नमस्ते एभ्रिवान, यो चाहिँ मेरो न्यू भिडियो। म चाहिँ यहाँ गाडीमा चढेर लुप्लुङ जाँदैछु, किनभने मङ्सिर 18 गते चाहिँ हाम्रो मामा घरको देवाली थियो पोखरेलको। पोखरेलको पनि अनि धेरै जसोको पनि पूर्णिमा देवाली भएको भएर 18 गते देवाली थियो। अनि 17 गते चाहिँ हामी मम्मी र म चाहिँ गाडी चढेर मामा घरको देवाली हेर्न जाँदैछौँ। हाम्रो घर चाहिँ अलि तल बेसीमा भयो, यो चाहिँ हल्का पहाड जस्तो छ। पहाड चढेर लुप्लुङ भने अलि माथि नै जानुपर्छ, त्यही भएर सल्लाहै सल्लाहको बोट जङ्गल अनि उकाली ओह्राली भिर पाखा हेर्दै हेर्दै हाँस्दै हाँस्दै रमाइलो गर्दै कुरा गर्दै गाडीको सुरुमा बसेर हामी जाँदैछौँ। यहाँ चाहिँ गौमुखी धारा हुने हो। पहिल्यैदेखि हाम्रो हजुरबाहरू, हजुरबाको पनि बुवाहरू पहिल्यैदेखि पुर्खाहरूले पानी खाएको धारा हुनुहुन्छ।
भिडियो बन्दैछ तपाईँको।
यहाँ चाहिँ लुगा धुने नुहाउने गर्ने, अब आजभोलि धेरै लुगा हुन्छ। अनि पहिला पहिला त पर्सनल धारा हुने थियो नि त। अनि यहाँ मूलको पानी आउने धारा यहाँ चाहिँ।
एक दिन लाए जस्तै हुन्छ।
है।
ल पानी खा।
झोला भए तल राखौँ। फोन आयो तपाईँको, एकछिन छोडिदिनु।
मेरो फोन आएको छ हेर।
ए मलाई देखाइदिनु है मलाई। खाने होइन।
हेलो, भर्खर आउँदैछौँ, पँधेरामा आइपुगेछौँ बल्ल। अब फोन हाल्छौँ। के हुर्केको खासै आफ्नो तलका त्यो भन्नलाई बिहा निम्तो गर्न बिर्सिएर कुनै के गरिरहेको छु। बुढाबुढी त होस हुनिन्छ।
हुन्न।
केही पनि कसैले हुन्न। चाहिँले बोल्दा बोलाएको गरेर आउनु होइन।
नयाँ कुरा थाहा पाएँ साथीहरू मैले। ठाटी भनेको बस्ने ठाउँ, प्रतीक्षालयलाई ठाटी भन्ने रहेछ होइन नेपालीमा।
ठाटी बस्ने ठाटी।
त्यही त। ऊ त्यो गधेको के अरे ठाटी, गधे ठाटी रे होइन। हामी चाहिँ छौँ आज लुप्लुङ होइन मम्मी, घुमघाम।
हाम्रो यसमा
त्यो त धारा,
यसो यस्तो उठ्यो
लुप्लुङका धारा, गौरा धारा। के धारा रे मम्मी? गौरा धारा होइन त्यो, गौरा धारा, गौमुखी पँधेरा, ए पँधेरा गौमुखी धारा।
पँधेरा ती मन्दिर पनि आयो।
मन्दिर जाने बाटो उता। हाम्रो मन्दिर चाहिँ यहाँ हुनुहुन्छ।
र हेर जल थलो पानी भएर कस्तो खोला पानी।
पानी हुनुहुन्छ यहाँ। यहाँ स्कुल, लुप्लुङको स्कुल यहाँ चाहिँ लुप्लुङ स्कुल, श्री लुप्लुङ माध्यमिक विद्यालय। त्यहाँ पनि रहेछ आधी आधी यता रहेछ। त्यही हो कुराकानी।
यहाँ चाहिँ हुनुहुन्छ भण्डारीहरूको देवघर। यो यस्तो अहिले यस्तो बनाएर कति राम्रो भएको छ देवघर, कति ठुलो। अनि सुरु भयो मामा घरको देवाली। साँझ परिसकेको थियो, 19 गते बेलुका।
के भयो, के भयो? भुलचुक भयो होला।
नानी भागौँ हामी, भागौँ न हामी, नानी भागौँ कि हामी यहाँबाट। हो, जाऊँ न है।
होइन, यस मैले यो उसको भने, बुहारीको भने। यो औलो सट्टै छालाभरि लगाएको छ, होइन?
भिडियो बनाउँछु कि?
होइन, सिरिया काटेको। निकाल, निकाल, माला ल्याएर। बानमा उफ्रियो। ऐरोन वाहन उफ्रेर। ऐरोन वाहनमा गयो। वाहन ऐरोन वाहन। हामी हो बारीकोटबाट आयो हामी। बारीकोट। यो बोकेको छैन कि, बोकेको छैन त। यो बोकेको छैन त यो।
यहाँ चाहिँ अब 20 गते पाठा पर्ने दिन भन्छ, अनि देउता बाहिर निकालेर बाहिर लग्दै हुनुहुन्छ पाठा पर्ने अर्को मन्दिरमा देवघरदेखि।
हेर्नु, उठ जाला, हेर्नु, हेर्नु।
हुनुहुन्छ, हुनुहुन्छ, रोक्नु।
नधामिन के नि। फेरि काम छ। हुन्छ, हुन्छ, उठ्नु त। काम छ चाहिँ।
ए, हाम्रो कान्छो अङ्कल भनेको थियो, अहिले त अर्को कान्छो हुनुहुने रहेछ।
हिमन्तले खुट्टै खरा छ कि उफ्रन लाहा।
सैल भाइ नि काम्नु बाखा क्या होइन त मम्मी? सैल भाइ नि काम्नु बाखा। सैल भाइ नि काम्नु बाखा। सैल भाइ नि काट्नु बाखा कुनामा।
कसले?
तिर त हेर्नु न एक्लै। सैल भाइ न त। उफ्रिन नसकेर ठुलो भएर।
पहिले कति त माइलो अहिले गर्नुहुन्थ्यो, पहिले कस्तो काम हुन्थ्यो, अहिले खै थाहै उतिकै थाहा पाइएन। अहिले काम छ सरी।
अब चाहिँ पाठा पढिसकेर पाठाहरू बनाउन, बोकाहरू बनाउँदै हुनुहुन्छ। मैले बोका बनाएको काटेको चाहिँ खिचेन, किनभने मलाई डर लाग्थ्यो, हेर्न पनि मन लाग्दैन थियो। त्यसै कारणले मेरो भिडियो सकियो। Thank you so much for watching. लास्टसम्म हेरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद। फेरि म जानी नजानी भिडियो खिच्दै अर्को भिडियोमा आउनेछु, भिडियो खिचेँ भने। अहिलेलाई चाहिँ हस्त।